नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. Nepali काङ्ग्रेसभित्रको किचलो सतहमै देखिने गरी छताछुल्ल पोखिएको छ। संस्थापन पक्ष र संस्थापन इतर पक्षबीच चुलिँदै गएको किचलो सतहमै आएको हो। पार्टीको आधिकारिक कार्यक्रम बहिष्कार गर्नेदेखि गुटगत भेला सञ्चालन हुनेसम्मका गतिविधिले यो कुरालाई स्पष्ट रूपमा देखाएको छ। खास गरी 15औं महाधिवेशन नजिकिँदै जाँदा संस्थापन इतर समूहले आफ्ना गतिविधि बढाउँदै लगेपछि संस्थापन पक्ष सन्तुष्ट छैन। पछिल्लो समय नेता शेखर कोइरालाले वरीयता नमिलेको भन्दै मक्सिर 22 को कोशी प्रदेश सम्मेलन नै बहिष्कार गरेपछि यो विषयले थप उचाइ पाएको हो। 14औं महाधिवेशनमा 40% मत प्राप्त गरेका कोइरालालाई वरिष्ठ नेताको हैसियतमा वरीयतामा सभापति पछि राखिने प्रचलन विपरीत केन्द्रीय सदस्यभन्दा पछाडि राखिएकाले बहिष्कार गर्नु परेको कोइराला पक्षका नेताहरूले दावी गर्दै आएका छन्। अर्कोतर्फ संस्थापन पक्षले भने त्यसलाई चिर्न अझै सकेको छैन। नेता कोइराला पार्टीको 15औं महाधिवेशनमा सभापतिका लागि आफू खुसी दौडधुपमा रहेको र यसले पार्टीलाई राम्रो नगर्ने संस्थापन पक्षका नेताहरूले अभिव्यक्ति दिन थालेका छन्। साथै पार्टीले आयोजना गरेका कार्यक्रमहरू बहिष्कार गर्दै पार्टी निर्णय उल्लङ्घन गर्दै हिँडेको आरोप समेत कोइरालामाथि संस्थापन समूहले लगाउन थालेको छ। मक्सिर 22 गतेका लागि नेपाली काङ्ग्रेसको कोशी प्रदेश सम्मेलनको तयारी चलिरहँदा 18 गते नेता शेखर कोइराला पक्षले गृहनगर विराटनगरमा पालिका सभापतिहरूको भेला बोलाएको थियो। उक्त भेलालाई संस्थापन पक्षले अवैध मात्रै भनेन, कोशीका 14वटै जिल्ला सभापतिलाई उक्त दिन पार्टीको कुनै पनि कार्यक्रम नभएको भन्दै पत्र समेत पठाए। तर केन्द्रको निर्देशन अटेर गर्दै कोइराला पक्षले भेला गरेरै छाड्यो। कोशी प्रदेशका 137 पालिका मध्ये 113 पालिका सभापति उपस्थित भेलामा नेता कोइरालाले कार्यकर्ताको संरक्षण आफूले गर्ने भन्दै कसैको धाक धम्कीसँग नडराउन आग्रह समेत गरेका थिए। यससँगै पार्टीभित्र संस्थापन पक्षबाट निरन्तर पाखा लगाइनु, विभाग तथा विभिन्न भातृ तथा शुभेच्छुक संस्थाहरूमा पनि जति भाग पाउनु थियो त्यो नपाउनु लगायतका कारणले कोइरालाले कोशी प्रदेश सम्मेलनको काउन्टरमा गृहनगरमा सम्मेलन गरेको बताइएको छ। त्यसैगरी महामन्त्री गगन थापासँग शेखरको दूरी बढेको विषयले पनि यति बेला चर्चा पाइरहेको छ। जुन कुरा स्वयं शेखर र गगनले गरेका गतिविधिले पनि प्रष्ट देखाउँछ। यसअघि सभापति देउवाको साथ पाउने अपेक्षामा चुइक्क नबोलेका शेखर जब गगन र देउवाको निकटता देखिन थाल्यो त्यसपछि भने त्रसित बनेका छन्। यति मात्रै होइन, कोइराला अहिले आफू सहभागी हुने हरेक कार्यक्रममा काङ्ग्रेसमा विचलन आएको बताउँदै त्यसलाई आफूले मात्रै सुधार गर्न सक्ने बताइरहेका छन्।
अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबन्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबन्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईँको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ।
यो हामीहरूले बुझ्न जरुरी छ, इतिहासकारहरूले पनि यो बुझ्न जरुरी छ। र त्यसलाई म्यानेज कसले गर्ने भन्दा किसुनजीकै अनुयायी, अहिलेको आदरणीय सभापतिजी त किसुनजीको एकदम अनुयायी हो, उहाँले गर्नु पर्यो नि त। त्यो गुटलाई फस्टाइदिने कामै उहाँले गरिसकेपछि अनि अप्ठ्यारो परिस्थितिहरू सृजना हुँदो रहेछ। मलाई धेरै यसमा केही भन्नु छैन। अहिले जसरी देशको राजनीतिक परिस्थिति अगाडि बढेको छ, त्यो राजनीतिक परिस्थिति किसुनजीहरू भएको भए के गर्नुहुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ। बीपी भएको भए के गर्नुहुन्थ्यो, गणेशमानजी भएको भए के गर्नुहुन्थ्यो, अरू नेताहरू भएको भए के गर्नुहुन्थ्यो भनेर सोच्छौँ हामी, तपाईँहरू पनि सोच्नुहुन्छ होला। उहाँहरूको एउटा स्ट्यान्ड, दुई तिनवटा किसुनजीको स्ट्यान्ड भनौँ न, संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने एउटा स्ट्यान्ड, धर्मको बारेमा उहाँको क्लियर कट स्ट्यान्ड। हामी अब म सम्झिन्छु किसुनजीलाई त्यो गणतन्त्र ल्याउने र नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा हाम्रो उहाँ पनि हुनुहुन्थ्यो, हामी सबै थियौँ। धेरै कोसिस गऱ्यौँ किसुनजीलाई ल्याउन, तर आउनु भएन। त्यो गट्स, त्यो इच्छा शक्तिको धनी हुनुहुन्थ्यो। अब हामीहरूले गर्ने के त भन्दाखेरि उहाँहरूले हामीहरूलाई जुन पदचिन्हहरू छोडेर जानुभएको छ त्यसमा धेरै पानी पनि बागमतीमा बगिसकेको छ भन्ने पनि सोच्नुपर्छ फेरि। तर बेसिक मिनिमम, प्रजातन्त्रका बेसिक मिनिमम कुराहरू जे छन् तिनीहरूलाई नेपाली कङ्ग्रेसले नछोडिकन अगाडि बढ्न सक्नुपर्छ, अनि मात्रै हामी ठिक ठाउँमा पुग्न सक्छौँ।
दर्शकवृन्द, कोइराला पार्टीभित्र मात्रै विद्रोही नेताको रूपमा भाषण गरिरहेका छैनन्। उनी सभापति देउवालाई चिड्याउने गरी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमाथि पनि औँला उठाउन थालेका छन्। अहिले कोइराला समूहका अधिकांश नेताहरू पार्टी नेतृत्वदेखि सरकार समेतलाई चिडाउने गरी अनेक टिप्पणी गरिरहेका छन्। केही समय अघि सांसद सुनिल शर्माले देउवा पक्षले आफूहरूलाई पेलिरहे 2084 सालको चुनाव अघि नै नेपाली काङ्ग्रेस दुर्घटनामा पर्ने चेतावनी नै दिइसकेका छन्। यता कोइराला समूहका अर्का नेता गुरु घिमिरे समेत देउवा पक्षको पेलानलाई स्वीकार्य नहुने बताउँछन्। यसअघि आफू पार्टीभित्रै 60-40 को अवधारणा ल्याउने तर अहिले अर्को समूहलाई अधिकारबाट वञ्चित गर्नु राम्रो नभएको उनको भनाइ छ।
15औं महाधिवेशन केन्द्रित गतिविधिहरू सुरु गर्ने समय भयो, किनभने यो चौथो वर्षमा हामी लगभग प्रवेश गरिसक्यौँ। चाहिँ हाम्रो 14औं महाधिवेशन भएको 3 वर्ष पुरा लगभग भयो भनेपछि चौथो वर्ष त महाधिवेशनको वर्ष हो। अब महाधिवेशन हुन्छ कि हुँदैन भन्ने कुरामा अन्यल बढ्दैछ, किनभने महाधिवेशनसँग सम्बन्धित कामहरू चाहिँ नि सुरु नै भएको छैन, केन्द्रीय कार्य समितिले तालिका निकालेको छैन र आम पार्टीका साथीहरूको चिन्ता र चासो छ कि 82 मङ्सिरमा महाधिवेशन हुन्छ कि हुँदैन। त्यसो भएको हुनाले चाहिँ नि यो साथीहरूको चासोलाई पनि दृष्टिगत गरेर हाम्रो आफ्नो चासो पनि त्यसमा छ। त्यसो भएको हुनाले त्यसैकै निम्ति पनि गतिविधिहरू अगाडि बढिराखेका हुन्, बढेका हुन्। हाम्रो त असन्तुष्टिको लामो श्रृङ्खला छ। यो चाहिँ जसले अथोरिटी, जसले अधिकार अख्तियार लिएर बसेको छ त्यो संस्थापन निर्णय गर्ने अधिकार, निर्णय गर्ने अन्तिम अधिकारी हो त्यो चाहिँ नि संस्थापन र चाहिँ नि त्यसको विपक्षमा रहेको अथवा चुनावमा प्रतिस्पर्धा गरेको, विपक्षमा पनि नभनौँ, चुनावमा प्रतिस्पर्धा गरेको समूह चाहिँ इतर भनेर चित्रित गरिएको छ, परिभाषित गरिएको छ। त्यसैले यो चाहिँ नेपाली कङ्ग्रेसको 46 सालपछि अलिक बढी आएको छ चर्को रूपमा। यद्यपि पार्टी स्थापना कालदेखि नै गुटहरू समूहहरू थिए, अस्तित्वमा थिए, पक्ष विपक्ष थियो, तर त्यो सुसुप्त थियो।
होइन? अथवा चाहिँ त्यो पार्टी प्रतिबन्धित भएको बेलामा त पार्टीको मिसन अर्कै थियो, ती कुराहरूमा ज्यादा बहस हुँदैन थियो। अब अहिले आएर त 46 सालपछि त प्रकट भएको छ बाहिर खुला रूपमा। त्यसैले किसुनजीको बेलामा होस्, कृष्णप्रसाद भट्टराईको बेलामा होस्, गिरिजाको बेलामा होस्, सुशील दाई या शेरबहादुर दाईको बेलामा होस्, इतर समूह छ होइन, जसले आफ्ना गुनासा असन्तुष्टि व्यक्त गरिराखेको छ। यो भोलि पनि रहन्छ। यो चाहिँ कस्तो सम्बन्ध छ हामीले बाहिरबाट हेरेर भन्न सक्दैनौँ, त्यो गतिविधिबाट अनुमान गर्ने हो होइन। अब बाहिर चाहिँ गतिविधिबाटै अनुमान गरिएको विषय हुनसक्छ त्यो चाहिँ। अब मलाई चाहिँ बाहिर त्यस्तो हल्ला गरे जस्तो, चर्चा गरे जस्तो सम्बन्ध खराब भएको, बिग्रिएको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। होइन, यो बेला बेलामा अघि मैले त्यहाँ इन्टरभ्यूमा पनि भने, बेला बेलामा यस्ता मौसमी चाहिँ बाजाहरू बज्ने गर्छन्। केही समय अघिसम्म चाहिँ सभापतिसँग शेखर दाई मिल्नु भएको छ, नजिक हुनुहुन्छ एकदमै भन्ने बाजा बजेको थियो। अब अहिले अर्को बाजा सुरु भएको छ होइन। अब यी मौसमी बाजाहरू हुन्। अब सभापति र महामन्त्री त पदीय हिसाबले पनि भेटघाट गरिरहनु पर्ने जिम्मेदारी हो, दायित्व हो होइन। र सँगसँगै प्रतिस्पर्धी नेतालाई पनि सँगै राखेर अगाडि जानुभएको भए बाहिर राम्रो सन्देश जान्थ्यो होइन, सबैका लागि राम्रो हुन्थ्यो। अब सभापति र महामन्त्री एक भएर काम गर्न, परिणाम दिन, पार्टीलाई सही दिशा दिन, सरकारको कार्य सम्पादनलाई चाहिँ प्रभावकारी बनाउनका लागि काम गरिरहनु भएको छ अथवा व्यक्तिगत रूपबाट नजिकिनु भएको, त्यो चाहिँ म भन्न सक्दिनँ।
यता नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एवं वर्तमान राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले पनि काङ्ग्रेसभित्र महाधिवेशन नजिकिँदै जाँदा असन्तुष्टि बढ्नु स्वाभाविक भएको भन्दै यद्यपि मिलेर जानुको विकल्प नभएको बताएका छन्। देश र जनताको विकासका लागि पार्टीभित्रको मतभेद अन्त्य गर्दै एकताबद्ध भएर जानुको विकल्प नरहेको भन्दै उनले लोकतान्त्रिक पार्टीभित्र प्रतिस्पर्धा हुनु स्वाभाविक भए पनि जनतामा पुग्दा र पार्टीका एजेन्डामा एकमत हुनुपर्ने बताउँछन्। काङ्ग्रेसको नेतृत्वले मात्रै मुलुकमा देखिएको अर्थतन्त्र लगायतका समस्या समाधान गर्न सक्ने बताएका उनले व्यक्तिगत नभई जनताको स्वार्थ सिद्धि गर्नका लागि पार्टीमा आबद्ध भएकाले यसबारे गहन भएर सोच्न समेत सुझाव दिएका छन्।
एक्लै फेस गर्छौँ, एक्लै जान्छौँ चुनाव मान्यता र त्यो एक्लै फेस गरेर जाँदाखेरि पनि हार्ने गरी जाने होइन, बहुमत ल्याउने गरी जाने। फेरि यो पनि बुझ्नुहोस् कुरा, त्यसको तयारीको प्रारम्भ पनि हो नि हो, बुझ्नुहोस् कुरा, यो अहिलेको अभियान त्यो पनि हो नि। अहिलेदेखि चाहिँ एकदमै डटेर तपाईँहरूले सङ्गठन गरेर जानुपर्छ, खटेरै जानुपर्छ। जे जति उम्मेदवारले भन्दा वडाको होस् अथवा सांसदको होस्, जेको होस्, जे जति गुनासो छ, जे जति हाम्रो केन्द्रबाट गल्ती भएको होला, प्रदेशबाट होला, स्थानीय तहबाट पनि होला, क्षेत्रबाट पनि होला, वडा अध्यक्षको टिकट चाहिँ क्षेत्रले टुङ्ग्याउँछ क्यारे होइन र, क्षेत्र टुङ्गिन्छ क्यारे। महानगरको मेयर बाहेक यो अरू सबै त तलै टुङ्गिन्छ क्यारे, स्थानीय तहमा महानगरको मेयर उपमेयर चाहिँ केन्द्रमा जान्छ, त्योदेखि मुनि त तलै टुङ्गिन्छ। हामी नेपाली काङ्ग्रेस पार्टीका साथीहरूले बडो गर्वका साथ राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि हामीले गरेको सङ्घर्ष, आन्दोलन, क्रान्ति जे जे छ, जे जे जान्नुहुन्छ, जे जे भन्न सक्नुहुन्छ, हामीले भन्दै जानुपर्छ, भन्न छोड्नु हुँदैन कि देशको यो राजनीतिक फाउन्डेसन हाम्रै नेतृत्वमा बनेको छ। एक देशको विकासमा हामीले जे जति काम गरेका छौँ, गरेका राम्रा कुराहरू भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। जनताको आर्थिक प्रगतिका लागि हामीले जे जति काम गरेका छौँ भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। तर यो पनि होइन कि हामीले पर्याप्त गरिसक्यौँ जनतालाई भन्ने कुरा होइन। जनताको अधिकार सही ढङ्गले प्रचलन ल्याउनका लागि पनि धेरै काम गर्न बाँकी छ। जनताको जे जति हक छ भनेर हामीले संविधानमा उल्लेख गऱ्यौँ, त्यो प्रचलनमा ल्याउनका लागि पनि धेरै काम हामीले गर्न बाँकी छ। कानुन निर्माण गर्न बाँकी छ, योजना ल्याउन बाँकी छ, बजेट निर्माण गर्न बाँकी छ, धेरै काम गर्न बाँकी छ। सर्वाङ्गीण देशको विकासका लागि, सन्तुलित विकासका लागि पनि धेरै काम गर्न बाँकी छ। गरिब जनता, सीमान्तकृत जनता, पछाडि परेको जनता, बेरोजगार जनताका लागि थुप्रै काम गर्न बाँकी छ। शिक्षाको क्षेत्रमा धेरै गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा गरेका छौँ, तर त्यो पर्याप्त छैन, अरू धेरै काम गर्न बाँकी छ। तर जे जति गरेका छौँ हामीले नेतृत्व गरेका छौँ, यो गर्वका साथ भन्ने हो। र जनताका समस्याहरू समाधान गर्न हामीले गर्न सक्छौँ भन्ने दाबीका साथ भन्ने पनि हो र गर्न सक्ने पनि हामीले नै हो।
यता चौधौं महाधिवेशनमा शेखरलाई साथ नदिएर प्रकाशमान हुँदै दोस्रो चरणमा देउबाको हात समाएका बीपी पुत्र डाक्टर शशाङ्क कोइराला पनि काङ्ग्रेसभित्र अहिलेदेखि नै 15औं महाधिवेशनको चटारो देखिन नहुने पक्षमा छन्। स्वयं अब पार्टीको नेतृत्व गर्ने क्षमता आफूभित्र रहेको भन्दै आकांक्षा देखाइरहेका उनी पनि पुरानै समूहबाट अगाडि बढ्छन् कि फेरि दाजु शेखरको पक्षमा उभिन्छन् त्यो भने टुङ्गो लागेको छैन। यद्यपि पार्टी एकढिक्का भएर अगाडि बढ्नुको विकल्प नरहेको भन्दै उनले विभिन्न कार्यक्रममा समग्रमा काङ्ग्रेस एकढिक्का हुनुपर्ने बताउँदै आएका छन्। बीपी कोइरालाका विचार अँगालेर अगाडि बढ्न आवश्यक रहेको समेत बताउने उनले कुनै पनि नेताले आफ्नो बारेमा नभई समाज र पार्टीका बारेमा सोच्न जरुरी रहेको बताएका छन्।
आज बीपी कोइरालालाई किन सम्झिन्छौँ? उहाँ करोडपति अरबपति त हुनुहुन्न थियो, त्यो पनि हामी सम्झिन्छौँ किनभने आफ्नो जीवन उहाँले यस्तो प्रयोग गर्नुभयो, आफ्नो लागि होइन अरूको लागि। सबभन्दा ठुलो कुरो के हो भने तपाईँ आफूबाट निस्किएर गएपछि मात्र अनि राजनीति सुरु हुन्छ। आफ्नै बारेमा मात्रै चिन्ता गर्नुहुन्छ त्यस्तो राजनीति चल्दैन। त्यसैले हाम्रो समाज कस्तो छ, हाम्रो समाज जुन हजारौँ वर्षदेखि चलिआएको समाज हो, त्यो समाजको निरन्तरता हामीले दिने हो। बीपी कोइरालाको जुन विचार छ त्यो विचारमा अडेर हामी अगाडि बढ्नुपर्छ।
दर्शकवृन्द, यसरी कोइराला पक्षले महाधिवेशन लक्षित समानान्तर गतिविधि बढाएसँगै पार्टीभित्रको विवाद झन बढ्ने देखिन्छ। कोइराला पक्षको उक्त भेलाप्रति संस्थापन पक्षले विधान विपरीतको गतिविधि गरेको आरोप लगाउन सुरु गर्दा पार्टीको पत्रको समेत सम्मान नगरेको उल्लेख गर्दै संस्थापन पक्षका नेताहरूले यसलाई कोइरालालाई नै व्यक्तिगत रूपमा बेफाइदा हुने टिप्पणी गरेका छन्। त्यसपछि शेखरले सुदूरको यात्रा गरेर आफ्नो चुनावी अभियान सुरु भएको बताएका छन्। काङ्ग्रेस सांसद डाक्टर सुनिल कोइराला लिएर सभापति देउबाको गृह जिल्ला डडेलधुरादेखि सुदूरपश्चिमका विभिन्न जिल्लामा कार्यकर्ता भेटघाटदेखि सार्वजनिक मञ्चसम्म उभिएर अभिव्यक्ति दिएका शेखरले आफू 15औं महाधिवेशनको तयारीमा जुटेको र कार्यकर्ताले पनि त्यो स्पष्ट रूपमा सङ्केत गरेको र साथ दिने बताएका छन्। हुन त शेखर वर्तमान सरकार र त्यसको काम कारबाहीप्रति पनि त्यति सन्तुष्ट छैनन्। उनले एमाले अध्यक्ष ओलीलाई सरकारको नेतृत्व गर्न लगाएर काङ्ग्रेसले काँध हाले यता नै टिप्पणी गर्दै आएका छन्। खास गरी वर्तमान सरकार बनिसक्यो, यसको विकल्प छैन र जनअपेक्षा अनुसार काम गर्न नसक्दा पार्टी कमजोर बन्ने उनको अभिव्यक्तिमा प्रष्ट देख्न सकिन्छ। दर्शकवृन्द, हुन त नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आउन 1.5 वर्षको समय अझै बाँकी छ। अहिलेबाट नै सभापतिको उम्मेदवारी घोषणासहित चुनाव लक्षित अभियानमा जुटेका कोइरालाले आफ्नो पक्षमा माहौल बनाउन हर सम्भव प्रयास गरिरहेका छन्। उनी आफ्नो पक्षमा माहौल बनाउन सभापति देउबालाई पनि निशाना बनाइरहेका छन्। देउबालाई नै चिड्याउने गरी पछिल्लो समय कोइरालाले चालेको रणनीतिक चाललाई काङ्ग्रेसभित्र भने निकै अर्थपूर्ण रूपमा हेरिएको छ। हवस् त, the insider आजलाई यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।